नमस्कार, रश्मि आचार्य। म कास्की क्षेत्र नम्बर 2बाट नेकपा एमालेको सूर्यध्वजबाग उम्मेद्वार। मेरो जन्मस्थान पोखरा महानगरपालिका वडा नम्बर 33 गैरा गाउँ हो। मैले मेरो प्राथमिक शिक्षा ब्रह्मज्योति आधारभूत विद्यालयबाट लिएँ भने माध्यमिक तहको शिक्षा श्री शान्ति उदय माध्यमिक विद्यालय बरपाण्डेथुमबाट प्राप्त गरेको, त्यहाँबाट मैले एसएलसी पास गरेको हुँ। त्यस पछाडि पृथ्वीनारायण क्याम्पस पोखराबाट आइएससी, बिबिएस र एमबिएस पुरा गरेँ भने राजनीतिक शास्त्रतर्फ स्नातकोत्तर गरेको छु। त्रिभुवन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा पिएचडी पनि गर्दैछु, पिएचडी स्कलर हो। त्यस्तै गरी मैले नेपाल ल क्याम्पसबाट एलएलबी पास गरेको छु र अधिवक्ता समेत हुँ। र मेरो साङ्गठनिक आबद्धता, मैले अनेरासुबीमा लामो समय काम गरेँ। अनेरासुबीमा करिब 27 वर्ष काम गर्दै गर्दा अनेरासुबी कास्कीको अध्यक्ष, गण्डकी अञ्चल थियो त्यति बेला त्यसको अध्यक्ष, अनि अनेरासुबीको केन्द्रीय सदस्य, केन्द्रीय कोषाध्यक्ष हुँदै म केन्द्रीय उपाध्यक्षसम्मको भूमिका निर्वाह गरेँ भने पृथ्वीनारायण क्याम्पसको सोबीमा मैले सदस्य सचिव हुँदै सभापतिको जिम्मेवारी 2065मा निर्वाह गरेको हुँ। र अहिले म नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य छु र आगामी फागुन 21 गते हुने निर्वाचनमा म नेकपा एमालेको तर्फबाट सूर्यध्वजाभाग उम्मेद्वार बनेर आदरणीय कास्की क्षेत्र नम्बर 2 निवासी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू समक्ष आएको छु। यहाँहरूको अमूल्य मत र आशीर्वादको अपेक्षा गरेको छु। धन्यवाद।